फिजियोथेरापी भनेको चाहिँ सिम्पल टर्ममा चाहिँ नेपालीमा चाहिँ भौतिक चिकित्सा भन्छ यसलाई चाहिँ, जसमा चाहिँ हामीहरूले शारीरिक कुनै पनि चोटपटक अथवा अपाङ्गता भएको मानिसहरूलाई चाहिँ हामीले विदाउट मेडिसिन ट्रिटमेन्ट दिने गर्दछौँ। अब यसलाई चाहिँ हामीले आफ्टर कुनै पनि चोटपटक समस्या आइसकेपछि पनि युज गर्न भयो र नहुँदा हुँदै पनि हामीले प्रिभेन्टिभ मेथड पनि युज गर्न सक्छौँ। यसलाई चाहिँ हामीले not only cure as well as preventive मेथडले पनि हामीले चाहिँ फिजियोथेरापी चाहिँ युज गर्छौँ। अहिले चाहिँ फिजियोथेरापी भन्ने बित्तिकै चाहिँ धेरै ठाउँमा चाहिँ अहिले चाहिँ जनचेतनाहरू बढिरहेको छ। जस्तो कि फिजियोथेरापी भन्ने बित्तिकै मान्छेहरूले हड्डी र नसाको मात्र बुझ्नुहुन्छ, तर त्यो सँगसँगै चाहिँ त्यसमा विभिन्न अझै धेरै नै छ भनौँ। जस्तो कि बाल अपाङ्गता भयो, हाम्रो यो प्रसुतिमा जस्तो कि आफ्टर डेलिभरी वुमेनहरूको हेल्थहरूमा धेरै नै चेन्जेसहरू आउँछ, त्यसमा भयो। अनि त्यसपछि हाम्रो स्ट्रोक हुँदै भयो, अनि अर्थो केसेसहरू भइहाल्यो र सँगसँगै मेडिसिनहरू जेरियाट्रिक केसेसहरू जस्तो कि उमेर भएको अलि बुवा आमाहरूलाई पनि कुनै समस्या छ, बाथ रोगहरू छ, त्यसलाई चाहिँ एक्सर्साइजहरू गरेर त्यसलाई चाहिँ हामीले चाहिँ केही हदसम्म चाहिँ त्यसको दुखाइहरू, त्यसको चाहिँ विकारहरूलाई चाहिँ अलिकति हामी चाहिँ कम गर्नमा चाहिँ मद्दत गर्दछौँ। र अहिले चाहिँ एकदमै आएको भनेको चाहिँ स्पोर्ट्स इन्जुरी। स्पोर्ट्स इन्जुरीमा भयो जस्तो कि एसिएल, पिसिएल, एमसिएल, एलसिएल, यिनीहरूमा चाहिँ अहिले चाहिँ एकदमै अहिलेका यङ भनौँ न खेलाडीहरू, उहाँहरूले चाहिँ कुनै पनि खेल खेल्दाखेरि चाहिँ उहाँहरूको निमा असर परेर त्यसलाई चाहिँ हाम्रो मेडिकल टर्ममा लिगामेन्ट इन्जुरी भन्छ। त्यो चाहिँ आफ्टर सर्जरी अथवा कम्प्लिट टियर नै भयो भने त त्यसको विकल्प भनेको सर्जरी भयो। आफ्टर सर्जरी पनि फिजियोथेरापी रिहेबिलिटेसन चाहिँ गर्नुपर्छ। यो भनेको अलि लङ टर्म जाने गर्दछ र हामीले चाहिँ त्यो सेवाहरू पनि उपलब्ध नै गरिरहेका छौँ। विदाउट मेडिसिन हामीले चाहिँ पेसेन्टहरूलाई चाहिँ यसमा चाहिँ दुईवटा कुरा हुन्छ फिजियोथेरापीमा चाहिँ, एउटा एक्सर्साइज हुन्छ, एउटा इलेक्ट्रो हुन्छ है। इलेक्ट्रो भएपछि इलेक्ट्रोमा चाहिँ हामीले के के युज गर्छौँ, डिफ्रेन्ट मोडालिटिजहरू चाहिँ युज गरेर हामीले चाहिँ पेनहरू चाहिँ पहिला कम गर्ने, सप्रेस गर्ने त्यो चाहिँ गर्दछौँ। त्यसपछि चाहिँ आयो एक्सर्साइज। एक्सर्साइज गराएर हामीले चाहिँ डिफ्रेन्ट मसलहरूको स्ट्रेन्थहरू उहाँको कस्तो छ के छ त्यो हेरेर चाहिँ हामीले सबै मान्छेलाई एकै नासको होइन कि उहाँहरूको मसल्सहरू हेरेर कतिको कमजोरी छ, कतिको कसलाई कति कति चाहिन्छ त्यो अनुसार चाहिँ इच एन्ड एभ्री पर्सनसँगै बेग्ला बेग्लै नै हामीले प्रिस्क्रिप्सनहरू चाहिँ दिइराखेको हुन्छौँ। जस्तो हाम्रो यो हाड जोड्ने, घुँडाहरू दुख्ने, बस्दा उठ्दा हिँड्दाखेरि घुँडाहरू चाहिँ दुख्ने भयो। अर्को भनेको कम्मर दुखेको, घाँटीतिर यो सबै हाम्रो मांसपेशीहरू चाहिँ अलिक टाइट भएको, अनि हाम्रो यो हातहरूमा झमझम गर्ने जुन छ तिनीहरू भयो। अनि त्यस सँगसँगै हाम्रो चाहिँ मेनली चाहिँ अहिले देखेको भनेको यो हाम्रो लाइफस्टाइल, जुन सेडेन्ट्री लाइफस्टाइल छ, चेयरमै बसेर धेरै काम गर्नेहरू हुनुहुन्छ, जस्तो कि हाम्रो ब्याङ्कमा काम गर्नेहरू, उहाँहरूको चाहिँ एकदमै सेडेन्ट्री लाइफस्टाइल भएर उहाँको नेकको पोस्चरै अलि प्रोट्रुडेड भयो, यस्तो भयो है। अनि उहाँहरूको मसल्सहरू चाहिँ के भयो त टाइटनेसतिर गयो, उहाँको पोस्चरहरू पनि मेन्टेन भएन। त्यो कारणले उहाँको अप्पर सर्भाइकल भनौँ अथवा अप्पर ट्र्याप्सतिर चाहिँ मसल्सहरू टाइट भएर अलिकति दुख्ने, अनि त्यसपछि चाँडो गल्ने, त्यस्तो खण्डमा पनि फिजियोथेरापीहरू चाहिँ युज गर्न सकिन्छ।